र अब चाहिँ हामी लाग्नुपर्ने होला जस्तै छ।
बाँडेर खानु। कति गुराँसको फुल चाहिँ?
गुराँस 100।
100? हिजो 50मा किनेको।
ल, 50मा।
त्यो चक्लेट बाँडेर खानु है, आधी आधी ल। भाइलाई आधी दिनु है। ल, झगडा नपर्नु, आधी आधी पारेर खानु। होइन बहिनी, मैले नभनेको पो त, महँगो पो भनेको थिएँ त।
हो
र? त्यो रातो सल्टाले किन्थिस् नि।
मेन फिकल त यही हो। प्रहरीहरू छ कि छैन होइन हौ, त्यस्तो नगर न, यो त्यस्तो त यस्तो नाथे त चिकीबाट। अब कमेन्ट गर्छ र त उयो हुन्छ कि।
बिस्तारै जान्छ नि जग्गाले, कस्तो कस्तो लग्यो।
ल, अब चाहिँ हामी इन्डिया छिरे।
कस्तो सन्चो भन्यो।
हेलो सेवानी। र हिजो राति चाहिँ हामी एकदमै ढिलो माथि पाथिभरा माता दर्शन गरेर आइपुग्यौँ र एकदम टायर्ड पनि थियो र भिडियोहरू पनि धेरै बनाउन सकिनँ मैले। स्नोफल पुरा भइरहेको थियो र अलिक ब्रिदिङको पनि प्रब्लम भयो। अनि मेरो खुट्टाको त्यसै प्रब्लमै थियो र पनि हामी पुगेर चाहिँ आइपुग्यौँ। र हामी यहाँ अस्ति होटलमा चाहिँ राति अस्तिको दिनै चेक इन गरेको थियौँ र यहाँको बसेको अनुभव चाहिँ एकदमै राम्रो भयो। किनभने धेरै कुरोको सुविस्ता रहेछ होइन, पार्किङको भइहाल्यो, जस्तै यहाँ खानाहरू पनि एकदमै राम्रो है, बस्नुको लागि एकदमै सुविस्ता, आराम, त्यस्तो प्रकारको सबै कुरोको, तातो पानी भइहाल्यो बिहान नुहाउनुको लागिहरू होइन, एकदमै राम्रो रहेछ। र मैले होटलको चाहिँ मार्केटिङ गर्न चाहेको चाहिँ होइन, र पनि म यहाँ बसेको तिनपल्ट भइसक्यो अहिलेसम्म। पहिला त धेरै सानो थियो र लास्ट टाइम आउँदा पनि अलिक बनिसकेको नै थियो र यसपालि चाहिँ धेरै कम्प्लिट भइसकेको छ। र पनि यदि तपाईँहरू पाथिभरा माताको दर्शन गर्नु आउनु चाहनु हुनेहरूले चाहिँ होइन, यो होटल प्यारेज पालेलुङ 5 ताप्लेजुङमा पर्छ। तपाईँहरू यहाँ आएर बस्नुभयो भने एकदमै राम्रो छ। र मैले यसको एडभर्टिजमेन्ट मार्केटिङ गर्नु चाहिँ चाहेको होइन, र मैले आफू बसेको अनुभवले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भनेको। र यदि तपाईँहरूको पनि कुनै ताप्लेजुङ आउने प्लान छ भने, यदि होटल तपाईँहरूले खोज्नु हुँदैछ भने चाहिँ होटल प्यारेज एकदमै राम्रो छ। गुगलमा पनि भेटाउनुहुन्छ तपाईँले कन्ट्याक्ट नम्बर्सहरू। र गाडी चाहिँ मैले यहाँ पार्किङ गरेको छु र यो बाटोबाट चाहिँ एकदम माथि माता दर्शनको लागि जाइन्छ। यतापट्टि चाहिँ तपाईँको ताप्लेजुङ बजार जाने बाटो हो। र तपाईँहरू माथि माता दर्शनको लागि होइन, गाडीहरू पनि यहाँबाट। र अब चाहिँ हामी लाग्नुपर्ने होला जस्तै छ। र सबैजना आइसक्यो होला अब। खै आएको छैन नमु पायलहरू? यो चाहिँ यहाँनिर चाहिँ रेस्टुरेन्ट हो, देख्नुहुँदैछ होइन, यहाँ बार। तपाईँहरूले यदि इन्डियन गुगल पे चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा फोन पे भन्ने हुन्छ नेपालको, यसमा एक्सेप्ट गरिन्छ त्यो इन्डियन। चेकआउट चाहिँ तपाईँको 12 नुन हो। यहाँनिर तपाईँको बुफे सिस्टम पनि चल्छ। लज चाहिँ यहाँ माथिबाट जान सक्नुहुनेछ है। यहाँको रुमहरू चाहिँ यस प्रकार छ, हेर्नुहोस्, यो डबल क्विन बेड एकदमै सफा सुग्घर, एकदमै राम्रो, फुल्ली सेटिस्फाइड। र हामी अब होटलबाट चाहिँ एक्जिट गर्दैछौँ। र हाम्रो
होइन, लुते है, हेर्न। लुती छु है, तर यो टाइममा त म मोटी लाग्छ आफूलाई।
र हामी चाहिँ अब यहाँ होटल ताप्लेजुङमा चाहिँ, ल, यो चाहिँ ताप्लेजुङ बजार हो तपाईँको। यो चाहिँ पूर्व नेपालको अन्तिम सिटी भनौँ न है, सानो एउटा सहर ताप्लेजुङ, एकदमै सुन्दर, राम्रो छ ताप्लेजुङ। लिम्बूहरूले चाहिँ फालेलुङ भन्दो रहेछ भन्नु चाहिँ।
अनि पशुपतिमा पनि चौबन्दी चोलोहरू पाउँछ नि। ए, अँ, पाउँछ। टाइममै पुग्छौँ होला। आमाले पनि नलगाउ।
लिम्बूहरूको गढ ताप्लेजुङ।
लिम्बू सुब्बा एउटै हो, होइन?
लिम्बू सुब्बा अब र लिम्बू चाहिँ अब मेन अब उनीहरूको लिम्बू भनिन्छ, तर अब पृथ्वीनारायण शाहले दिएको टाइटल चाहिँ सुब्बा दिएको नाम। यस्तो तलबाट पनि उयो गर्छ। यो यहाँ तल पनि बजार हुँदो रहेछ नि खासमा चाहिँ।
फुलहरू।
ताप्लेजुङ बजार, पुरानो स्टाइलको बजार, तर ठुलो बजार रहेछ नि है।
ठुलो रहेछ।
त अब तल बजार हामी गइन आधी फेरि हो कतिवटा।
खेलाउने दोकान हेर न, आम्मामा, नानी।
यो टोटोलाई हेर न, अब उकालो कस्तो तान्दैछ अब हेर त यो उकालो।
हेर न यहाँ।
यो टोटोले तानेको हेरौँ न उकालो, आमा। म त यस्तो उकालोमा। कस्तो मजाले हेर तानेको टोटोले, टोटो कि अटोले। लु, ताप्लेजुङ बजार पनि निकै ठुलो देखियो। हामी चाहिँ अस्ति राति राति भएर होला है पायल?
अँ, त्यही यस्तो पानी पनि पर्दै थियो।
याद नभएको।
ठुलो बजार रहेछ।
अब यो नेपालको अन्तिम बजार, अन्तिम सिटी, सहर। म उहाँ रोक्छु कि, त्यतातिर हेरौँ न सामानहरू ल। यहाँनिर देखेको थियो सामानहरू त्यो अस्तिको।
पार्किङ दिँदैन होला नि त।
म सोध्छु नि यहाँ।
सोध्न पऱ्यो, सोध न।
सर, म एक दुईवटा सामान किन्नु छु, राख्नु मिल्छ यहाँ?
हजुर।
यहाँ सामान एक दुईवटा किन्नु थियो कि सर, राख्नु मिल्छ?
कति मिनट?
10 मिनट।
10 मिनट?
हजुर।
यहाँ अलिक सेतो राख्नु।
हुन्छ सर। उ यहाँ पर क्या?
ए, अँ, उयो दोकानमा।
र म चाहिँ यहाँनिर गाडी पार्क गरेर बसेँ, अनि मेरो वाइफ र छोरी ज्वाइँहरू चाहिँ तल सपिङ गर्नुको लागि अटो लिएर गयो। अनि म चाहिँ यहाँनिर वरिपरि ताप्लेजुङको है राम्रो राम्रो भ्युज क्लिपहरू लिँदै बसिरहेको छु। हेर्नुहोस् है त यहाँको दृश्यहरू।
र हामी चाहिँ अहिले ताप्लेजुङ बजारमा छौँ र यो चाहिँ ताप्लेजुङ बजार। र यहाँनिर चाहिँ लिम्बू जातिको धर्मगुरु लिम्बू जातिको धर्मगुरु पाल्गुनन्दको स्ट्याचु यहाँनिर रहेछ। यो ताप्लेजुङ चाहिँ के भन्दाखेरि एकदम लिम्बू जातिको गढ नै मानिन्छ। र ताप्लेजुङ पुङलिङ, यो चाहिँ ताप्लेजुङ पुङलिङ नगरपालिका 4, तोक्मे रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ तपाईँको पूर्वली क्षेत्र नेपालको अन्तिम सहर नै हो। हेर्नुहोस् त। यहाँनिर चाहिँ पोर्क मिट सप रहेछ, मासु पसल, मेरो फेभरेट। ल, अब चाहिँ हामी ताप्लेजुङ बजार पनि घुमाइ भयो। ल, अब चाहिँ हामी लाग्दिएको इलामतर्फ। इलामबाट चाहिँ सिधै घर जाने हो, इलाममा ब्रेक लिएर।
आज चाहिँ, आज जानेहरूलाई अझै राम्रो भयो बहिनी वेदर।
घाममा पनि सक्दैन नि फेरि।
हिजो पनि राम्रै थियो।
हिजो पनि राम्रो थियो। हिजो त तर हामीलाई सजिलो नि बहिनी, वेदरले गर्दा। घाम लागेको भए पाप हुन्थ्यो।
घाम लागेको
त्यो ड्राइभ साहब, त्यो उयो हाल्नु पऱ्यो, एसी लगाइदिन्छु नि म ल, धुलो आउँछ कि भित्र डल्लै। म एसी लगाइदिन्छु। र ताप्लेजुङलाई बाई बाई यसपालिको लागि। आजको वेदर चाहिँ यति साह्रो राम्रो छ है, हल्का घाम लागिरहेको, बादल चाहिँ छ र पनि क्लियर छ एकदमै दिन। पारी पारी हेर्नुहोस् त, सेतो बादल लागिरहेकै छ लाग्नु चाहिँ, र पनि एकदम मजाको देखिरहेछ। के चाहिँ घाल्टाघुल्टु गरेको म? माथिको त होइन यो।
दैलो लागेको छ।
दैलो सबैको लागेकै छ। के टच हुँदैछ दैलोतिर हेर त, तिम्रो त्यहाँ पछाडितिर के छ? फोनहरू।
छैन।
ल, यहाँबाट चाहिँ हामी ताप्लेजुङ बजार सकियो। Thank you for visiting भनिरहेको छ।
उतातिर होइन नि त।
जिल्ला के हो, के लेखेको छ यो? जिल्ला प्रसारण कार्यालय।
प्रशासन।
लास्ट रहेछ। ल, हामी चाहिँ ल ताप्लेजुङबाट अहिले कति बज्यो भन्दाखेरि घडीमा ठक्कै 12 बजेछ। ल, 12 बजे निक्लेको, कति बजे पुग्ने रहेछ तपाईँहरूलाई अपडेट गराउँछु। ताप्लेजुङबाट तल अब काँकडभिट्टा चाहिँ कति टाइम लाग्दो रहेछ। यहाँ पनि गेट लागेको छ। Thank you for visiting, धन्यवाद।
यहाँ मुनि ताप्लेजुङमा चाहिँ हिउँ पर्दैन होला नि त है?
ताप्लेजुङमा पर्छ होला नि। यति साह्रो क्लियर रहेछ आज चाहिँ, निलो आकाश है, बादल पनि छ अलिअलि, तर एकदमै राम्रो देखिरहेको छ भ्यू।
मकै बारी रहेछ।
यहाँबाट बाटो एकदमै साँघुरो तर एकदमै राम्रो छ। यहाँबाट चाहिँ अलिकति अफ रोड रहेछ।
म त हिजो साँच्चै होला, पलङ त कस्तो।
यहाँ चाहिँ अस्ति पहिरो गएको थियो। अस्ति पहिरो गएर चाहिँ यहाँनिर ब्लक भएको रहेछ नि त गाडी। पुरा जाम, हामीले लस्करै भेटेको थियो नि माथि गाडी। त्यसले गर्दाखेरि रहेछ। यहीँनिर नै पहिरो गएको थिएछ अस्ति।
गएर एक चक्कर गाडी पनि बनाउनुपर्छ मेरो त अब।
उसको लिगामेन्टहरू अब पैसा थियो र मात्रै, नभए त्यस्तो भएको छ भने खुट्टा काटिदिन्छ अरे।
ए होइन, अस्ति यहाँ हो।
यहाँ हो दादा?
यहाँ हो जाम भएको। उहाँनिर झन्डै गाडी पल्टायो भन्दै थियो नि, यहाँनिर ओभरटेक अँ।
ए, त्यो बस। त्यो ट्र्याक्टरको भाइले भन्दै थियो है, ए के अरे ट्रकको।
ट्रकको ड्राइभरले भन्दै थियो।
अस्ति आउँदा डरलाग्दो लागेको थियो, आज त अलिकति राम्रो लाग्यो।
बोलेरो त पावरफुल हो तर है आम्मा।
पावरफुल हो नि।
अझै यो हिल एरियामा त बोलेरो राम्रो रहेछ मामा है।
साँच्ची नै यसो विचार गर्दा।
त्यहाँदेखिको त
कति दामी वेदर भयो होइन आज, आम्मामामा है।
कहाँ म चाहिँ आइस दिएको नि आम्मा।
तर हिजो सबै भयो, हिजो यस्तै घाम लागेको भए पनि साह्रो पर्थ्यो नि तर फेरि।
झन् साह्रो पर्छ गरमले हो।
अस्ति पालि मलाई गरमले पालाक ऊ हिँड्दै गर्दा झुल्ने भएको थिएँ म।
हामी पहिला जाँदा पनि अलिकति घाम लागेको छ।
हो त, घाम अलिअलि होइन नि, निकै घाम थियो अँ, हामी त डल्लै ज्याकेटहरू खोलेर हिँडेको।
थियो नि होइन? गरम भएको खुट्टा दुखेर फेरि माथि
हो त। यो पुरानो
खहरे आए है खहरे।
पुरानो फोन।
मेरो चाहिँ अर्को त्यो पुरानो फोन थियो नि नम्बर।
अँ।
त्यो फोनमा।
हामी चाहिँ काबेली नदी आइपुगे। काबेली त छिटो आइपुग्यो यसपालि हामी यहीँ हो आउँदा।
अस्ति निकै टाइम लाग्यो यहाँबाट माथि ताप्लेजुङ।
यहाँबाट चाहिँ तपाईँको ताप्लेजुङ जिल्ला सकिएर अब पाँचथर जिल्ला सुरु हुन्छ है यो काबेली नदीबाट चाहिँ। पहिला चाहिँ यतापट्टिबाट तेर्सो बाटो थियो, तर अब चाहिँ राइट यो नयाँ पुल बनिएको छ काबेली खोला। यो चाहिँ काबेली खोला पुल, लम्बाइ तपाईँको कति रहेछ हौ, 81 मिटर, स्थापना।
खानु। कति गुराँसको फुल चाहिँ?
गुराँस 100।
100? हिजो 50मा किनेको।
ए, बढेछ।
ल, 50मा।
त्यो चक्लेट बाँडेर खानु है, आधी आधी ल। भाइलाई आधी दिनु है। ल, झगडा नपर्नु, आधी आधी पारेर खानु।
त्यो गुराँस दिइहाल।
दुईजना 50 50, 50 50।
त्यो गुराँस
न, यो गुराँस फेरि बेच कि 50-50 है दुईजना ल, आधी आधी ल।
नानीहरू राम्रो रहेछ नि त। लु, क्याफे।
ताला पो रहेछ।
खै, कहाँ ताला छ?
माथि पनि गेट लाग्छ, मुनि पनि गेट तल छ।
तल रहेछ।
सटर डाउन छ।
तल रहेछ। ल, कुकुरलाई बचाउँदैछ।
यो चाहिँ भालुखोप बजार, पाँचथर जिल्ला। यहाँ चाहिँ अहिले हामीले कफी लियौँ र अब चाहिँ लागेको हामी। र हामी यो ताप्लेजुङबाट कति बजी भिनेको त आज हामी?
12 बजी लगभग।
12 बजी, अलमोस्ट 6 घन्टाको राइडपछि हामी इलाम सहर आइपुग्यौँ। इलाम सहर, इलाम महानगरपालिका। र यहाँबाट चाहिँ तपाईँको इलाम बजार सुरु हुन्छ। यो चाहिँ इलाम बजारको दृश्य हेर्नुहोस्। इलाम बजार अहिले रातिको 6 बजिसकिसक्यो। र जति पनि इलामको जस्तै नगरपालिका अफिस भयो, यहाँ माथिबाट जान्छ, सिडिओ कार्यालयहरू सबै लेफ्ट साइड ए राइट साइडबाट। यो चाहिँ इलाम बजार। इलाम बजार। यो चाहिँ इलाम बजारको मेन चोक हो। र हामी चाहिँ आज बिहान ब्रेकफास्ट मात्रै गरेर आएको। सो यहाँ तल्लोपट्टि पार्किङको साइडपट्टि चाहिँ राइटपट्टि खाना खानु पस्ने हो। हेरौँ। यहाँनिर चाहिँ सबै पार्किङ, ट्याक्सी पार्किङ र यहीँ हस्पिटल, पोस्ट अफिस सबै यहीँनिर पाउनुहुन्छ। र यहाँनिर चाहिँ आज खाना खाइदिउँ भनेको रञ्जन होटेलमा सधैँ म ती खाने गर्छु। खाना छ कि छैन सोधिहेरौँ। यो चाहिँ इलाम ट्याक्सी स्ट्यान्ड, यहाँनिर सिटी मार्ट इलाम यहाँ छ। हेर्नुहोस् है। र इलाम बजारको रातिको
खै
भ्यू।
मोबाइल।
बजार टन्नै होइन, राम्रो है। मिठै रहेछ।
राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क।
ज्वेलरी सप होइन टन्नै।
हावा चल्यो सरर।
अघि हामी यहीँबाट त आएको होइन?
होइन, यहाँ गएकै छुइनँ।
नाम त सोधौँ न है। सोलोको नाम त सोधौँ न। ए,
त्यो देख्छ होला क्या बहिनी।
टुँडिखेलकै छेउमा चाहिँ भन्दै थियो अघि मलाई कि यहाँ चाहिँ मुढा पाउँछ, मुढा किन्ने जग्गा यही हो।
ठुलो रहेछ त इलाम बजार पनि।
यहाँ त होइन रहेछ।
यहाँ।
पहिला सानीमा ब्याङ्क कहाँ थियो भनेर सोध्नुपर्छ। टुँडिखेलको छेउमा भन्यो भने त अझै तल हो।
टुँडिखेलको छेउमा भनेको थियो।
यहाँनिर होला सायद,
ऊ यही हो, यो
यो होला हौ।
सोधिहेर त
यही होला नि, बिस्तारै बिस्तारै।
कि उतापट्टिबाट ल
यताबाट निस्क न मामा, निक्ल न उता। ए, सोध्न बहिनी ल।
यहीँ हो, यहीँ हो।
यहीँ हो। उयो बहिनी, सिलाम सकमा कसरी सोध्दैन ल।
जाऊ न तिमी त्यहाँदेखि त।
ए, मैले आउँछु। ठुलो सिलामको दैलोको लागि क्या ल।
एकछिन ल, म
हँ, ए।
अहिले चाहिँ रातिको 8 बज्यो र हामी चाहिँ फिक्कल आइपुग्यौँ। र तल अहिले 3 घरेको त्यहाँ चाहिँ हामीलाई पुलिसले रोकेर हटकटेमा बाटो बन्द छ, पहिरो गएको छ भन्दैछ है। र यता पशुपति नाका चाहिँ सायद 7 बजी नै बन्द हुने हो है। अहिले त बन्द भइसकिसक्यो, अब उताबाट पनि बाटो बन्द छ भन्दैछ। हेरौँ अब यहाँ फिक्कलमा एकपल्ट सोधी हेर्छु म पुलिसलाई, यदि बन्द छ भने चाहिँ पशुपति भएरै जाने हो, रिक्वेस्ट गर्ने हो, सायद खोलिदिन्छ कि, हेरी हेरौँ।
गोटा गाडी गयो त भर्खर।
एउटा गाडी यतैबाट आएको होला।
यो ट्रक पनि जाँदैछ।
ट्रक पनि।
त्यही हेर्दैछ यिनीहरू यहाँनिर, यिनीहरूलाई सबैलाई रोकेर राखेको हो खासमा। यहाँ सोधिहेरौँ न तल प्रहरी यहाँ तल छ।
कस्तो ट्रक रहेछ।
यस्तो झिझोमाथि झिझो गरिदिन्छ।
त्यो ट्रकहरू त मेन रोडै गएको, धेरै बाटो आयो आफ्नो आफ्नो।
मेन फिकल त यही हो।
पुलिसहरू जाँदैछ छैन?
प्रहरीहरू छ कि छैन सोधी हेरौँ। एकपल्ट सोधी चाहिँ हेर्नु पऱ्यो है। अब यताबाट त हामीलाई उयो गर्दै गयो।
ऊ रहेछ, ऊ रहेछ।
ऊ त्यहाँ रहेछ, ऊ यहाँ पर रहेछ। मुन्नु म्याम, म्याम।
त्यहाँनिर बात मार्दैछ कि यहाँ सब गएर सोध्नु न तपाईँ बरु, नभए टक्क उनीहरू कि या यिनीहरूको गाडी लामो।
ल ल, म सोध्छु ल।
ल यता एकछिन एकछिन गयो, गाडी त जाँदैछ जानु त।
गयो त अन्त ऊ गाडी।
ए अँ, एकछिन नै पर गएर रोक्छ होला। अब यताबाट त जानै सक्दैन गाडी।
आउँदैछ त्यहाँ। किन आउनु बोलाएको नि? पुलिस पर्खियो।
होटलमा कुन होटल? ए उता अगाडि नजानु होला है, पहिलो कहाँसम्म सर?
हामी कहाँ कहाँ ढिलो गएको कि बन्द छ अहिले उता बाटो?
अँ, बाटो बन्द छ।
एकदमै बन्द।
पुरै ठप्पै छ, गाडी पनि जाँदैन।
कहाँनिरसम्म बाटो खुल्ला छ?
त्यो यही कन्यामसम्म मात्रै हो हजुरहरू। त्यहाँ कन्याम पनि सबै गाडी गएर त्यहीँ थन्किया छ।
ए भनेपछि अब यताबाट गएर रिक्वेस्ट गर्दा खोलिदिनु पर्ने सायद है।
अँ, एकपल्ट रिक्वेस्ट गर्नु न गएर।
ए हुन्छ, कुन चाहिँ जग्गामा चाहिँ बन्द छ भन्नु सर?
यो हाम्रो कुटी डाँडाभन्दा मुनिको ठुलो भिर छ नि, त्यही भिर सर्लक्कै खसिरहेछ।
हजुर हजुर। ए हुन्छ सर, thank you.
त्यो ट्रक पनि अल्झिएर अड्केर बसिरहेछ यता।
ए हुन्छ sir, thank you so much. हुन्छ सर। कुटी डाँडा छेउमा भन्नु पऱ्यो है। कन्फर्म भयो नि त यो त होइन?
यो त कन्फर्म भयो, ब्रिज भन्नु।
र कन्यामको त्यहाँ पहिरो गएको कारणले गर्दा चाहिँ हामी फेरि पशुपतिको बाटो आयौँ र पशुपति चाहिँ गेट 7 बजी बन्द हुने गर्छ र एकपल्ट हामी गएर चाहिँ रिक्वेस्ट गर्ने हो, खोलिन्छ कि खोलिँदैन हेरौँ। हामी बरबोटे क्रस गऱ्यो अहिले, पशुपति पुग्न पुग्न लाग्यौँ।
फोन निकाल्छु भर्खर।
बिसन्चो छ भनेर उता दिन्छ कि
होइन,
के
ज्याकेट पायो
सुतेको हेर न फेरि।
के?
खै, अर्को उठाइदिउँ ज्याकेट।
ए ए ए।
के हो भाइ, केटाहरू बोल्नु मन छ क्या तर।
तिमीहरू भुकु र किकीलाई मात्रै माया गर्छ भनेर होला नि रिसले। हामी चाहिँ कुकुरै होइन जस्तो गर्छौ तिमीहरू भनेर।
ज्याकेट उठाइदिन्छु।
आया हेरौँ। र हामी पशुपति नगर चाहिँ आइपुगे। अब हामी एक्जिट गेटतर्फ जाउँ, हेरौँ के भन्छ।
पशुपति नगर छापछुप बन्द छ एकदमै। अहिले 9 बज्न लाग्यो। गेट बन्द भएको चाहिँ अलरेडी 2 घन्टा भइसकिसक्यो। हेरौँ खोलिन्छ कि खोलिँदैन। र हामी यहाँ गेट चाहिँ आइपुगे। होइन, तल छ नि गेट। एकपल्ट रिक्वेस्ट चाहिँ गरी हेरौँ यहाँ के भन्नुहुन्छ सरहरूले। साइड लगाएर कुरा चाहिँ गरौँ।
ना, बिचरा मामा पनि खल्ट्याङ खल्ट्याङ भइरहेछ।
र यहाँ पशुपति गेटमा चाहिँ हामीले रिक्वेस्ट गऱ्यो कि हामी ताप्लेजुङबाट आएको र हाम्रो भान्सार आज लास्ट छ, आजको दिन लास्ट छ। अनि हामी चाहिँ काँकारीभिट्टाबाट जाँदै थियौँ एक्जिटको लागि, तर माथि कन्यामको त्यहाँ पहिरो आएर बाटो बन्द छ भनेर यहाँनिर रिक्वेस्ट गर्नु आएको। उहाँले भन्नुभयो कि इन्सपेक्टरलाई नै सोध्नुपर्छ, यहाँको इन्चार्जलाई भन्नुभयो हो। ठिकै छ, त्योभन्दा पहिला हामी चाहिँ के सोच्यो भन्दाखेरि ठिकै छ, नेपालपट्टि त खोलियो भने ठिकै छ, फेरि यता इन्डियनपट्टि पनि एसएसबी र एसएसबीलाई सोध्नुको लागि मैले ज्वाइँ साहबलाई पठाएँ। र त्यहाँबाट चाहिँ के भन्नुभएछ भन्दाखेरि, ठिकै छ, एसएसबीले त हामी खोलिदिन्छौँ, तर एकपल्ट दार्जिलिङ पुलिसलाई पनि सोध्नुपर्छ भन्नुभएछ। र हामी चाहिँ जाँदैछ सोध्नुको लागि।
दिन्छ होला है बहिनी।
र यता इन्डियापट्टि त एसएसबीले खोलिदिने भन्नुभयो र यता नेपाल प्रहरीपट्टि चाहिँ माथि इन्सपेक्टरलाई सोध्नु भनेर हामीलाई माथि अफिसमा सोध्नु भन्नुभयो, पर्मिसन लिनु भन्नुभयो र हामी अब त्यहाँ जानुको लागि तटकट गर्दैछौँ। र उहाँले के भन्नुहुन्छ हेरौँ।
कहाँ सोध्नु
सोध्नु अरे हौ। ल, अब छिर्नु पनि पाएन, गेट पनि खोलिदिएन। हेरौँ अब पशुपतितिरै के छ। हजुर सर, हामी यता पाथिभरा दर्शन गरेर आएको, यहाँ पहिरो गएछ। अन्त यहाँनिर माथि हेडक्वार्टर्समा पनि गयो, तपाईँहरूको सर हुनुहुन्न भन्नुभयो, माथि जानुभएको छ भन्नुभयो हो। हाम्रो भान्सार आजसम्मको छ। अन्त त्यहाँ माथि नै लोकल्सले भन्नुभयो।
घाटमा जान दिएन होला, होइन?
हजुर।
घाटमा जान दिएन।
हजुर, हजुर। अनि तपाईँलाई मैले यहाँ रिक्वेस्ट गर्नु भनेर पठाउनु भयो हो। अनि यो बाटो आएको नि सर।
पेपर देखाउनु त।
सर, हेर्नुहोस्, आजैसम्मको भान्सार सर हाम्रो। एकछिन पक्र पक्र।
मेरोमा अब के
यही बाटो चाहिँ अप्ठ्यारो भनेको छ यिनीहरूले।
खतरै रहेछ नि त हौ।
होइन हौ, त्यस्तो नगर न, यो त्यस्तो त यस्तो नाथे त चिकी बाटो। अब कमेन्ट गर्छ र त उयो हुन्छ कि।
ए। बिस्तारै जान्छ नि जग्गाले कस्तो कस्तो पो लगी। कस्तो डर लाग्छ मान्छे।
यही बाटो चाहिँ अप्ठ्यारो भनेको छ उसले।
है। सानो गाडी त छिर्दैन नि बाटो।
सानो गाडी चाहिँ छिर्दैन।
फसिन्छ। फोर व्हिल ड्राइभ नहुने चाहिँ क्या।
ए।
छिरे अब इन्डिया।
माथि त्यहाँ, ए, हामी निक्ले, निक्ले भनेर।
अँ, तिमीहरूले दिँदैनस् भन्दै। ल, अब चाहिँ हामी इन्डिया छिरे।
कस्तो सन्चो भन्यो।
हामी फाइनल्ली 4 दिन बाद खरसाङ आइपुग्यौँ। खरसाङमा चाहिँ यस्तो डरलाग्दो फगी लागिरहेको छ। विधान भाइ, ए, ठिकै छ? हजुर। ल, खरसाङमा चाहिँ यस्तो डरलाग्दो फगी लागिरहेको छ, हेर्नुहोस् त, आम्मामा। आँखै नदेख्ने खालको फगी छ। ए, अहिले रातिको 12:30 भइसकिसक्यो। ल, ल त म घर पनि आइपुगेँ। अब मेरो भ्लग चाहिँ यहीँनिर अब समाप्त गर्दैछु। यहाँ तल चाहिँ के छ फेरि? ल।
पैसा यहाँबाट कसैले जित्यो क्या हौ?
के त?
फुलमालाहरू पो लगाइरहेछ।
कहाँ?
त्यो माथि।
ए हो।
लटरी दोकानमा।
जित्यो होला। यहाँनिर चाहिँ अलिक क्लियर रहेछ। यहाँनिर चाहिँ यसरी गाडी हालेको छ। बाइक यहीँ राखेको छ केटाले।
जग्गा रहेछ।
कहाँ छ जग्गा? कहाँ छिर्छ?
हाम्रो गाडी अगाडि राख्दा हुँदैन है।
त्यहाँ झन् डर सर हुन्छ नि कि यहाँभित्र हालिदिनु, हालिदियो।
होस्, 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 आफ्नोमै हाल्नु। के गर्नु, तिमीले सोधेको हुँदैन भन्छ।
ऊ, बत्ती बलिरहेको छ, देखेनौ?